नायक अनमोल केसीले यस्तो निर्णय किन गरे जुन निर्णयले कतै उनलाई अप्ठ्यारोमा पार्न सक्छ या उनको करियरको लागि सुखद बन्न सक्छ? अनमोल केसीको यो निर्णय तपाईलाई कस्तो लाग्यो? आजको हिट नेपालमा हुनेछ विशेष कुराकानी। नमस्कार, तपाईलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकवृन्द, नायक अनमोल केसीले अभिनय गर्न लागेको नयाँ चलचित्र ए मेरो हजुर 4 को छायाङ्कन यही शुक्रबारबाट सुरु हुँदैछ। यो सिनेमाको यति बेला धमाधम वर्कसप चलिरहेको छ र वर्कसप चलिरहेको बेलामा नायक अनमोल केसीलाई लिएर एउटा नयाँ खबर बाहिर आएको छ। नायक अनमोल केसी जसले चलचित्र एन्टी हिरोमा चलचित्र ए मेरो हजुर 4 रिलिजपछि काम गर्ने पक्का भएको थियो, तर अब एन्टी हिरोको जुन काम रहेको छ यसलाई फेरि पछाडि धकेलिएको छ। तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसी विशेष गरी चलचित्र एन्टी हिरोमा काम गर्नको लागि पनि तयार थिए, जुन उनको आफ्नै होम प्रोडक्सनको सिनेमा थियो। The super Kajol फिल्म्सले यो सिनेमा बनाउने पक्का भएको थियो, तर नायक अनमोल केसीले अब यो सिनेमा नगर्ने पक्का भएको छ भन्दा पनि यो सिनेमा केही पछाडि धकेलिएको छ र यो सिनेमा अहिले तत्काल भने नबन्ने भएको छ। यसो भने ए मेरो हजुर 4 पछि अनमोलको अर्को फिल्म के हो? अनमोलले यस्तो निर्णय किन गरे? तपाईँलाई यो कौतूहलता लाग्न सक्छ। तपाईँलाई जानकारी गराउँ, नायक अनमोल केसीले चलचित्रमा काम गर्ने चर्चा चलिरहँदाखेरि आज मात्र एउटा नयाँ सम्झौता भएको छ कि नायक अनमोल केसी अब पारस बन्ने भएका छन्। आदरणीय दर्शकवृन्द, the super Kajol फिल्मको जुन एउटा प्रोडक्सनमा चलचित्र पारस बन्ने पक्का भएको छ, आज मात्र एग्रिमेन्ट भएको छ पारसको लागि निर्माता भुवन केसी र निर्देशक माधव वाग्ले बीचमा। निर्देशक माधव वाग्लेले यो सिनेमाको लागि लामो समयदेखि काम गरिरहेका थिए। प्रदीप भारद्वाज यो सिनेमाका लेखक हुन् र यो सिनेमाको अफर पनि नायक अनमोल केसीलाई नै गएको थियो, तर विविध कुराहरू नमिल्दा नायक अनमोल केसीले पारस गर्ने या नगर्ने पक्का भएको थिएन। अनमोल केसी ए मेरो हजुर 4 साइन गरेर यसमा बढी फोकस भएका थिए। तर अब भने चलचित्र पारस बन्ने पक्का भएको छ र पारस भन्ने सिनेमालाई निर्माता भुवन केसीले निर्माण गर्नेछन् भने माधव वाग्लेले निर्देशन गर्ने चर्चा छ, तर यसको बारेमा औपचारिक जानकारी दिएको छैन। यसो भनिरहँदाखेरि नायक अनमोल केसीले पारसमा कस्तो खालको क्यारेक्टर निर्वाह गर्नेछन्, तपाईँलाई हामी यसको बारेमा जानकारी दिँदैछौँ। नायक अनमोल केसीले काम गर्नको लागि राजी भएको सिनेमा पारस विशेष गरी पूर्व युवराज पारसको जीवनीमा आधारित छ भन्ने खालका टिक्का टिप्पणी पनि भइरहेका छन्। तर यसको बारेमा निर्माण पक्षले केही पनि बोलेको छैन कि पारसको बायोपिक सिनेमा हो या पारस शाहकै क्यारेक्टर जुन रहेको छ त्योसँग मिल्दोजुल्दो क्यारेक्टरमा यो सिनेमा बनाइँदैछ भन्ने कुरा चाहिँ अहिलेसम्म खुलेको छैन। तर हामीले बुझेअनुसार एउटा पावरफुल व्यक्तिको एउटा जीवनमा घट्ने घटना जसले उसको पावरफुल जुन एउटा क्यारेक्टर छ त्यसलाई कमजोर बनाइदिन पनि सक्छ, उसलाई चर्चामा ल्याइदिन पनि सक्छ, जे पनि गरिदिन सक्छ भन्ने क्यारेक्टरमा पारस बन्नेछ र पारस शाहको जीवनसँग केही हदसम्म यो सिनेमा मिल्छ भन्ने हामीले बुझेका छौँ। तर यसको बारेमा नायक अनमोल केसी, निर्माता भुवन केसी र माधव वाग्लेले केही पनि बताएका छैनन्। यति कुरा हो, जति बेला पारसको जुन कागज भनौँ अझ स्क्रिप्ट भनौँ अनमोल केसीसँग गएको थियो, अनमोल केसीले सिनेमा निकै रुचाएका थिए र मन पनि बनाएका थिए, तर विविध कारणले गर्दा उनी यो सिनेमामा काम गर्नको लागि तयार थिएनन्। तर अब भुवन केसीले नै यो सिनेमाको मेकिङ गर्ने र भुवन केसीको होम प्रोडक्सनबाट यो सिनेमा बन्ने पक्का भएपछि अब भने नायक अनमोल केसीले चलचित्र ए मेरो हजुर 4 को छायाङ्कन सकिएपछि चलचित्र पारसको काम अगाडि बढाउनेछन् र पारस विशेष गरी अनमोल केसीको करियरको लागि एउटा नयाँ खालको चुनौती र एउटा नयाँ खालको माइलस्टोन बन्न सक्छ, किनकि निकै राम्रो कथा छ भनिएको छ र पारस विक्रम शाह जो पूर्व युवराज हुन् उनको जीवनीसँग केही हदसम्म मिल्छ पनि भनिएको छ र त्यो खालको एउटा क्यारेक्टरलाई लेखकले उठाएका छन् पनि भनिन्छ। त्यस कारणले गर्दा पनि अनमोल केसीको लागि पारस विशेष छ र उनी यो सिनेमाको लागि एक्साइटेड पनि छन्। तर अनमोल केसी फागुन र चैत महिनाभरि चलचित्र ए मेरो हजुर 4 को छायाङ्कनमा व्यस्त हुनेछन्। तपाईँलाई हामीले यो जानकारी गरायौँ। र एन्टी हिरो जुन रहेको छ, एन्टी हिरोको निर्माण अब पारसपछि मात्र हुनेछ र सन् 2021 को लागि एन्टी हिरोलाई तयार पारिएको छ र तयार पारिनेछ। स्क्रिप्टमै अहिले काम भइरहेको छ, एन्टी हिरोको स्क्रिप्ट सकिएको छैन। त्यस कारणले गर्दा पनि पारसको स्क्रिप्ट रेडी भएको कारणले गर्दा माधव वाग्ले र भुवन केसीले नयाँ खालको सम्झौता गरेका छन्। हामीले बुझेको यति मात्र हो। र अनमोल केसीको पारसमा काम गर्ने जुन निर्णय रहेको छ, यो निर्णय तपाईँ कसरी हेर्नुहुन्छ र अनमोल केसीले ए मेरो हजुरपछि पारसमा जुन काम गर्नको लागि तयार भएका छन्, तपाईँ अनमोल केसीको यो प्रोजेक्टलाई लिएर कति उत्साहित हुनुहुन्छ, कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र हिट नेपालको च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा एक्सक्लुसिभ रूपमा ती कुराहरू जहिले पनि भेट्छन्।